हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू रामनाम सत्य, पहाड र परालको आगोले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन तीनवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ पहाड फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, अरुण छेत्री, सुनिल थापा, मदन कृष्ण श्रेष्ठ, रविन्द्र सिंह बानिया, पञ्चमी घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पहाड यही वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। मैले भएको थियो किन भनिरहेको छु भन्दाखेरि यो फिल्म थुप्रै हलहरूबाट निस्किसकेको छ र लगभग त एक दर्जन जति केही सीमित हलहरूमा मात्रै चलिरहेको छ। साथीहरू, यो फिल्म सोसल ड्रामामा आधारित रहेको थियो र फिल्मलाई पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलेको छ र बक्स अफिसमा भने चाहिँ यो फिल्मले निकै नै कमजोर कलेक्सन गरेको छ। यो फिल्मले हिजो 14 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 62देखि लिएर 63 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 15 दिन पार गरिसकेको छ। आज 15औँ दिन पनि यो फिल्मको कलेक्सन निकै नै कमजोर आएको छ। एक त यो फिल्म सीमित हलहरूमा मात्रै चलिरहेको कारणले गर्दाखेरि आज दिउँसभरिको फिल्मको ओभरअल अकुपेन्सी हेर्ने लगभग त 10% हाराहारीमा मात्रै देखिएको छ र आज 15औँ दिन पनि यो फिल्मले 1 लाखभन्दा मुनिकै ग्रस कलेक्सन गरेको छ र पहाड फिल्म बक्स अफिसमा नराम्ररी फ्लप साबित भइसकेको छ। लगभग त 1.5देखि 2 करोडको बजेटमा बनेको फिल्म आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनको आदि पनि यो फिल्मले कमाइ गर्न सकेन र यो फिल्म 2083को पहिलो फ्लप फिल्म बनेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ रामनाम सत्य फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एक्सन स्टार विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी, दिव्या रायमाझी, सुपुष्पा भट्ट, सुनिल थापा आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रामनाम सत्य गएको चैतको 27 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यो फिल्मले बक्स अफिसमा ठिकठाकको मात्र कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। यो फिल्मको बजेट अलि हाई भएको कारणले गर्दाखेरि यो फिल्म नेपाली बक्स अफिसमा खासै सफल हुने भने चाहिँ देखिएको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 18 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 3 करोड 35देखि 40 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 19 दिन पार गरिसकेको छ र आज 19औँ दिन पनि यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। दुई चारवटा हलहरूलाई छाड्ने हो भने यो फिल्मको ओभरअल अकुपेन्सी बिहान मर्निङ सोमा 5देखि 7 प्रतिशतको देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्नेमा 10 प्रतिशतभन्दा माथि देखियो भने अहिले इभिनिङ सोमा 10देखि 15 प्रतिशतको अकुपेन्सी देखिने देखिरहेको छ र केही हलहरूमा भने चाहिँ 20देखि 30 प्रतिशतको अकुपेन्सी देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 19औँ दिन रामनाम सत्य फिल्मले बक्स अफिसमा लगभग त 3देखि 4 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। लगभग त 3 करोड माथिको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 6 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन यो फिल्मले नगर्ने नै देखिरहेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 3 करोड 70देखि 80 लाखसम्म पुग्ने सम्भावना देखिएको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ परालको आगो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सृजना अधिकारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परालको आगो गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र योभन्दा फरक नपर्ला कि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन पनि गरिरहेको छ। हुन त यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर निर्माण टिमले दिएको जानकारी अनुसार हेर्ने हो भने यो फिल्मले हिजो 4 दिनसम्ममा लगभग त 1 करोड 40देखि 50 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। तर चलचित्र विकास बोर्डको तथ्याङ्कमा निर्माण टिमले दिएको कलेक्सनभन्दा केही मुनि नै हुने भएको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन लगभग त मेरो विचारमा विकास बोर्डमा 1 करोड 30 लाखभन्दा माथि हुने सम्भावना देखिएको छ। र आजबाट परालको आगो फिल्मले बक्स अफिसमा 5 दिन पार गरिसकेको छ र आज पाँचौँ दिन यो फिल्मले बक्स अफिसमा बब्बालको कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। आज डिल डे थियो र आज डिल डे भएको कारणले गर्दा यो फिल्मले दाङमा, नेपालगञ्जमा, पोखरामा, बुटोलमा, काठमाडौँ उपत्यकाभित्रको किर्तिपुर सिनेप्लेक्स, एफ क्युब जस्तो हलहरूमा आज दिउँसभरि नै हाउसफुलको कलेक्सन गरेको छ र धेरै हलहरूमा त सो नपुगेर आजको दिन सोज पनि थपिएको छ। यो फिल्मको दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमै 20देखि 25 प्रतिशतको अकुपेन्सी देखेको थियो भने दिउँसोको अकुपेन्सी नर्मली पनि 40देखि 50 प्रतिशतको देखियो भने अहिले इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी लगभग त 50% हाराहारीमै देखिने देखिरहेको छ र नाइट सोमा पनि लगभग 40-50 प्रतिशतको अकुपेन्सी रहने देखिएको छ। र आजको दिन यो फिल्मले डिल डे भएको लगभग त प्रायः सबै हलहरू हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन परालको आगो फिल्मले बक्स अफिसमा नर्मली पनि 30देखि 40 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब भोलि बुधबार पनि अझै धेरै हलहरूमा डिल डे हुने भएको कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको कलेक्सन आजभन्दा पनि बढी आउने सम्भावना देखिएको छ। र योभन्दा फरक नपर्ला कि परालको आगो फिल्म लगभग त मेरो विचारमा 2083को पहिलो हिट फिल्म बन्न गइरहेको छ।
हामीले बुझ्नमा आएअनुसार यो फिल्मको बजेट लगभग त 2 करोड माथि रहेको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न निम्ति लगभग त 4 करोड माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन सम्भवतः यो फिल्मले अर्को हप्तासम्म पार गर्ने सम्भावना देखिएको छ। परालको आगो फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ, यो फिल्म 2083को पहिलो हिट फिल्म बन्छ कि बन्दैन, त्यो भने हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो थियो त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँ हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते। हामी परालको आगोको अहिले इभिनिङ र नाइटको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। आज बब्बाल भइरहेछ, डिल्डे भएको हलहरूमा दामी भएको छ। भक्तपुरमा 6:15को डिल्डे छैन है, फेरि भक्तपुरमा भोलि बुधबारदेखि डिल्डे छ, भोलि र पर्सि, तर पनि यतिको बुकिङ छ, देख्न सक्नुहुन्छ। इभिनिङमा दिउँसो पनि राम्रो भएको थियो र इभिनिङमा पनि अहिले तपाईँले लगभग 30% माथिको अकुपेन्सी देख्न सक्नुहुन्छ। यहाँ सिडिसीमा 6 बजेको सोमा 10, 15, 15-20% अकुपेन्सी छ। जिएसएफमा 7 बजेको यहाँनिर अलिअलि बुकिङ भइरहेको छ। एपेक्स मलमा 6 बजेको ठ्याक्कै 6 बजे 2 मिनट बाँकी छ, यहाँ चाहिँ अलिअलि 10% माथि देखियो। तपाईँहरूले सिभिल मलमा 6:45को सोमा देख्न सक्नुहुन्छ, राम्रो भइरहेको छ 6:45 बिना डिल्डे नै तपाईँले देख्न सक्नुहुन्छ। यहीँ झन्डै 40% अकुपेन्सी छ। दाङमा 6 बजे फास्ट लिङ्क गइसकेको छ, ल झन्डै हाउसफुल छ, 90% अकुपेन्सी। आज बवाल भएको छ है, दाङमा बवाल छ। आज सोहरू यति धेरै थपिएको छ दाङतिर। सिने रोयलमा दाङमा 6:10को सो, 6:10मा झन्डै 50% अकुपेन्सी छ। 8:30को फास्ट लिङ्क गइसकेको छ, देख्न सक्नुहुन्छ। दामी भएको छ दाङ। अनि नेपालगञ्ज यहाँ पनि बवाल राम्रो छ, काउसतीमा देख्न सक्नुहुन्छ तपाईँहरूले झन्डै 30-40% अकुपेन्सी छ। 6:30को सो सिनेफ्लिक्समा यहाँ पनि राम्रो भइरहेको छ है, 30-40% अकुपेन्सी छ त्यहाँ पनि। जर्मामा 6:45को सो यहाँ पनि लगभग 15-20% अकुपेन्सी छ। लभिङ मलमा 6:30को सो छ, यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 25-30% अकुपेन्सी। सिजी मलमा 6:45को सोमा यहाँ पनि देख्न सक्नुहुन्छ 30% माथिको अकुपेन्सी छ। ट्रेड मलमा पोखरा देख्न सक्नुहुन्छ झन्डै 40% हाराहारीको अकुपेन्सी छ। 7:15को सोमा भने 8:15को सोमा पनि राम्रो बुकिङ भइरहेको छ। 8:15मा तपाईँले देख्न सक्नुहुन्छ है 30-40% अकुपेन्सी छ। बढ्छ त्यतिखेरसम्म आरामले, अहिले 6 बज्दैछ मैले चेक गर्दाखेरि। पाथिभरामा 7 बजेको सो यहाँ चाहिँ अलिअलि देखिएको छ। बमेलमा पनि 7 बजेको सो छ, यो चाहिँ खाली देखियो। इन्फिनिटीमा 8:15को सो देख्न सक्नुहुन्छ, यहाँ पनि 20-25% अकुपेन्सी छ, बढ्न सक्छ। सिटी स्क्वायरमा 8:45को सो यहाँ पनि छ, 10-15% अकुपेन्सी बढ्न सक्छ। लोटसेमा 7:30को सोमा अलिअलि बुकिङ भइरहेको छ भने एसके सिनेमाजमा 8 बजेको देखाएन। रञ्जनामा 8:30को भोलिदेखि डिले छ यहाँ चाहिँ। एफक्युबमा 7:45को सो फास्ट लिङ्क गइसकेको छ है, 70% माथिको अकुपेन्सी छ। 6-6 बजेको सोहरू गयो है। बुटोलमा नि राम्रो भएको छ है अकुपेन्सी 6 बजेको सोहरूमा, ओसिसमा पनि गयो, यहाँ डिएममा पनि गइसकेको छ। मिडटाउन 6:45 फास्ट लिङ्क गइसकेको छ, 90-95% अकुपेन्सी छ। हाउसफुल हुन्छ भने 8 बजेको सो पनि देख्न सक्नुहुन्छ, 60% माथिको छ। बिग मुभिजमा 7:30को सो छ, यहाँ लगभग तपाईँहरूले 15%, 15-20% अकुपेन्सी देख्न सक्नुहुन्छ। भोलि डिले छ बिग मुभिजमा, भोलि बवाल हुनेवाला छ। वान स्टपमा पनि 15-20% अकुपेन्सी छ। वान सिनेमाजमा 8:15को सो यहाँ अलिअलि भइरहेको छ, यहाँ चाहिँ यहाँ पनि भोलि डिले होला, यहाँ अलिअलि भइरहेको छ। कालीमाटीमा 8 बजेको सो ल यहाँ ठिक छ, देख्न सक्नुहुन्छ, 25-30% अकुपेन्सी छ। देवचुलीमा 6:30को सो छ, देवचुलीमा राम्रो भइरहेको छ। ल देवचुली 6:30को सोमा देख्न सक्नुहुन्छ 30-35-40% अकुपेन्सी छ। डिम्याक्समा पनि झन्डै 40-50% हाराहारीको अकुपेन्सी छ। शुभकामनामा एउटा फाटाफुट्टा भइरहेको छ। सिनियर हलको त के कुरा गर्नु, बिहानदेखि नै पुरै सोहरू हाउसफुल भइरहेको छ। 6:15को सो देख्न सक्नुहुन्छ, 90% अकुपेन्सी। 8:15को सो देख्न सक्नुहुन्छ, 70% माथिको अकुपेन्सी। 9 बजेको सो पनि राखिएको छ बेलुकाको, यहाँ पनि यतिको बुकिङ भइरहेको छ है, दामी छ। इलाइटमा 6:30को सो यहाँ अलिअलि भइरहेको छ भने कृतिपुर फास्ट लिङ्क गइसकेको छ 7:30को सो देख्न सक्नुहुन्छ, 90% अकुपेन्सी छ। एसटिएसमा 8:15को सो छ, यो चाहिँ खाली छ। सिमरामा 6:30को सो ल राम्रो छ, 6:30को सो सिमरामा देख्न सक्नुहुन्छ, 40-50% अकुपेन्सी छ। बुटोलमा 8:30को सो यहाँ अलिअलि भइरहेछ, 10-15% अकुपेन्सी छ। बागेश्वरीमा 6 बजेको सो गइसकेको छ भने 6:45कोमा ल राम्रो भइरहेको छ, देख्न सक्नुहुन्छ। नेपालगञ्जमा है 40% माथिको अकुपेन्सी छ। 9:45को सोमा पनि अलिअलि बुकिङ भइरहेको छ। बिएसआर मुभिजमा राम्रो भइरहेको छ, देख्न सक्नुहुन्छ, 25-30%को। धरानमा फास्ट लिङ्क गइसकेको छ 7 बजेको सो, 80% माथिको छ भने आइएनआईको विश्वज्योतिमा अलिअलि बुकिङ भइरहेको छ। दामी छ, राम्रो छ, राम्रो भइरहेको छ। अब भोलिको दिनहरूमा कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउने नै छौँ।